केही दिन यता देशका अधिकांश जिल्लामा खाना पकाउने ग्यासको अभाव छ। उद्योगी, विक्रेता र सरकार उपभोक्तालाई दोष दिएर ग्यास अभावको समस्याबाट पन्छिँदै आएका छन्। विगतमा जस्तै यसपालि पनि उद्योगी, विक्रेता र सरकारको रेडिमेड उत्तर छ, उपभोक्ताले आवश्यकता भन्दा बढी जोहो गर्दा ग्यास अभाव सिर्जना भयो। तर उपभोक्तालाई देखाएर सरकारी निकाय, उद्योगी र विक्रेता आफ्नो कमजोरीबाट पन्छिन नमिल्ने सरोकारवालाको भनाइ छ। यसपालि निगमले पूर्व तयारी नै नगरी आधा सिलिन्डरबाट भरी सिलिन्डरमा जाँदा समस्या आएको भन्दै उपभोक्तालाई दोष दिन नमिल्ने सरोकारवालाले बताएका हुन्। यसअघि पश्चिम एसियामा जारी तनावका कारण नेपालमा ग्यास अभाव भएको थियो। त्यसपछि आयल निगमले 29 फागुन 2082 देखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। त्यसयता उद्योगीहरूले समेत आधा सिलिन्डर ग्यास बिक्री गर्दै आएका थिए। भारतबाट आपूर्तिमा कुनै समस्या नआउने भएपछि 31 असारदेखि निगमले साबिकै 14.2 केजी ग्यास दिने निर्णय गर्यो। त्यसयता फेरि ग्यास अभाव भएको हो। आयातभन्दा बढी खपत हुँदा र ग्यास पाइँदैन भन्ने सोचले सबै खाली सिलिन्डर एकैपटक भर्न खोज्दा अभाव देखिएको सम्बन्धित निकायका अधिकारीहरूको भनाइ छ। एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष कृष्ण भक्त श्रेष्ठले एक महिनासम्म पुग्ने ग्यास भए तत्काल लाइनमा नबस्न आग्रह गर्नुभएको छ। विक्रेताले उपलब्ध भएको ग्यास उपभोक्तालाई प्राथमिकतामा राखेर पारदर्शी र व्यवस्थित ढङ्गले वितरण गर्नुपर्ने उहाँको भनाइ छ। उपभोक्तालाई ग्यास अभाव हुँदैन भनेर विश्वास दिलाउन नसक्दा यस्ता समस्या सिर्जना भएको श्रेष्ठले बताउनुभयो। एउटा सिलिन्डर खाली हुँदा अर्को साता पाउने भए उपभोक्ता ढुक्क हुन्थे। निगमका अनुसार नेपालमा औसत मासिक 47,000 टन ग्यास खपत हुन्छ, तर अभाव हुँदा ग्यासको माग दोब्बर हुने गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 2082-83 मा 52,05,25,192 किलो एलपी ग्यास आयात भएको छ। आर्थिक वर्ष 2081-82 मा 55,46,12,698 किलो आयात भएको थियो। विगतमा मासिक सरदरमा 47,000 टन ग्यासले माग थेग्ने गरेको थियो, तर अहिले मासिक सरदरमा 50,000 टनभन्दा बढी ग्यास आयात गरेर आपूर्तिलाई सहज बनाउने प्रयास गरिएको भए पनि जताततै अभाव छ। यसर्थ ग्यास अभाव हुन नदिन ग्यास आपूर्तिसँगै उपभोक्तालाई आवश्यकताका आधारमा ग्यास बिक्री गर्नुपर्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।